नमस्कार, आज हामी तपाईलाई ऐशेलु बिरुवाको जीवन चक्रको बारेमा केही जानकारी भिडियोमा देखाउन गइरहेका छौँ।
ऐशेलु कसरी फल्छ, कहिले फल्छ भन्ने कुरा हामी देखाइरहेका छौँ। आज हामी ऐशेलु कस्तो स्थानमा पाइन्छ, कसरी फल्छ। यो ऐशेलु काँचो हो, यो पाक्ने बेला भएको छैन। ऐशेलुको काँचो फल हो यो। तपाईँलाई हामी काँचो फल देखाउन गइरहेका छौँ। यो काँचो फल्दाखेरि ऐशेलु यस्तो हुन्छ काँचो अवस्थामा, पछि यो पाकेर अनि खान योग्य हुन्छ ऐशेलु। यो पहाडी क्षेत्र, पहाडी तथा हिमाली क्षेत्र, नेपालको पहाडी तथा हिमाली क्षेत्रमा यस्तो ऐशेलुहरू पाइन्छ। खोलाका किनार, वन जङ्गल आदि ठाउँहरूमा ऐशेलु प्राप्त गर्न सकिन्छ। ऐशेलुको झ्याङहरू देखाइरहेका छौँ हामी तपाईँलाई। ऐशेलु दुई प्रकारका हुन्छन्। यो एक किसिमको ऐशेलु हो जुन चाहिँ अत्यधिक मात्रामा मान्छेले तथा चराचुरुङ्गीहरूले मन पराउने खाने गर्छन्। पाकेपछि यो बहुत मिठो बन्छ भने अर्को खासै खानाका लागि त्यति प्रचलनमा नरहेको र बाख्राका लागि घाँस तथा कहिले कहिले खानाका लागि पनि प्रयोग गरिने अर्को ऐशेलु यो गाँडे ऐशेलु भन्छ यसलाई चाहिँ। यो पनि ऐशेलु प्रजातिकै बिरुवा हो, गाँडे ऐशेलु। दुई किसिमका ऐशेलुमध्ये एउटा खानामा प्रयोग गरिने ऐशेलु र अर्को यो चाहिँ गाँडे ऐशेलु। यो अलिक प्रजाति फरक हुन्छ, पात त धन्नै उस्तै उस्तै खालको हुन्छ। यो सिजन पनि अर्को ऐशेलु पाक्ने र यो गाँडे ऐशेलु पाक्ने सिजन फरक फरक हुन्छ। तपाईँलाई हामीले ऐशेलुको बारेमा देखाइरहेका छौँ। यो नेपालको हिमाली तथा पहाडी क्षेत्रहरूमा पाइने बिरुवा हो ऐशेलु। तपाईँ ऐशेलु फलेको चाहिँ देख्न सक्नुहुन्छ यहाँ भिडियोमा। हेर्नुहोस् त, यो ऐशेलुको दाना हो, यो काँचो दाना, ऐशेलुको काँचो दाना। पछि यो काँचो दाना कम्प्लिटली म्याच्योर भएपछि, पाकेपछि खान योग्य ऐशेलुमा परिणत हुन्छ। यो ऐशेलु वन जङ्गल खोलाका किनारहरूमा ऐशेलु पाइन्छ। आज मैले यहाँ तपाईँहरूलाई गोर्खामा फलेको ऐशेलु देखाइरहेको छु। ऐशेलुको झाडी, ऐशेलु, दुवै किसिमका ऐशेलुहरू यहाँ एकै ठाउँमा छन्। यो खान योग्य ऐशेलु हो भने यो गाँडे ऐशेलु, यो चाहिँ खासै खानामा प्रयोग नहुने, तर बाख्राका लागि घाँसलाई अत्यधिक रूपमा प्रयोग हुन्छ। बाख्राले मन पराउँछ यो घाँसको रूपमा। तपाईँ सजिलै देख्न सक्नुहुन्छ यहाँ खोला छ, खोलाको किनार, खोलाका किनारा वरिपरि यसरी ऐशेलु घारीहरू हुन्छन्। ऐशेलु र ऐशेलु पाकेको ऐशेलु खानालाई चराचुरुङ्गीहरूदेखि लिएर गएर मान्छे साह्रै मिठो हुन्छ ऐशेलु। ऐशेलु देखाइरहेका छौँ हामी तपाईँलाई। अहिले ऐशेलु यो काँचो छ, पाकेपछि यो मिठो बन्छ। यो काँचो ऐशेलुको दाना काँचोमा यस्तो हुन्छ। यो हेर्नुहोस् त, काँचो ऐशेलु। ऐशेलु काफल भनेर प्रचलित छ, त्यही ऐशेलु हो यो। नजिकैबाट देखाउँछु म तपाईँलाई। काँचो ऐशेलुको दाना यस्तो हुन्छ, काँचो ऐशेलु। तपाईँलाई हामी ऐशेलुको बारेमा देखाइरहेका छौँ। काँचो ऐशेलु त तपाईँले देखिसक्नु भएको छ, यहाँ पाकेको ऐशेलु देखाइरहेका छौँ हामी। यो वैशाख महिनामा ऐशेलु बोटमा ऐशेलु पाकिरहेको छ, त्यो देखाइरहेका छौँ। नजिकबाट देखाउँछु म तपाईँलाई पाकेको ऐशेलु कस्तो हुन्छ। यो पाकेको खान योग्य भइसकेको ऐशेलु हो यो। यो दानाहरू यस्तो झुप्पो झुप्पोमा, काँडामा झुप्पो झुप्पोमा पाकेको ऐशेलु फलेको छ। ऐशेलु पाकेपछि यस्तो किसिमको देखिन्छ। यो ऐशेलुको बोट हो। पाकेका केही दानाहरू पाकेका छन्, केही दानाहरू काँचा देखिरहनु भएको छ तपाईँ।
यो ऐशेलु, काफल ऐशेलु भन्छ। ऐशेलु पाकेपछि यस्तो रातो खालको हुन्छ। यिनीहरू चाहिँ पाक्ने क्रममा रहेका ऐसेलुका दानाहरू हुन्। यो चाहिँ पाक्ने क्रममा रहेका ऐसेलुका दानाहरू। यो चाहिँ पाकिसकेपछिको झुप्पा, काँचो पनि पाकेको पनि तपाईँ एकै ठाउँमा देख्न सक्नुहुन्छ। यो ऐशेलु पाकेपछि यस्तो खालको हुन्छ र यो खानका लागि अति मिठो। चराचुरुङ्गी, जीव जनावर र मान्छेहरूले यसलाई चाहिँ मिठो मानी मानी खान्छन्। यो ऐशेलु हो। काफलको पोको पारी दिएको रुमालको, दुई आँखाको गाजलको, लाग्छ जजलको। गीतले भने जस्तै यो चैत वैशाखमा यो काफल ऐशेलु पाक्ने सिजन, यहाँ ऐशेलु पाकिरहेको देखाइरहेका छौँ हामी तपाईँलाई। यो पाकेको ऐशेलु हो, नजिकैबाट देख्न सक्नुहुन्छ पाकेको ऐशेलु। पाकेको ऐशेलु खानलाई अत्यधिक मिठो हुन्छ। यहाँ हेर्नु त कमिलाले ऐशेलु खाइरहेको छ। यी कमिलो ऐसेलुमा बसेर खाइरहेको छ। यो ऐशेलु नेपालमा पाउने ऐशेलु, खान योग्य ऐशेलु देखायौँ हामीले।
जुन औषधिको
झाङ थियो नि, त्यो झाङबाट मैले ऐशेलु टिपेर यहाँ हेर्नुहोस् त, यो कागजमा थुपारेको छु, टिपेर कागजमा जम्मा गरेको छु। यो ऐशेलु खान योग्य ऐशेलु चाहिँ यो हो। वास्तवमा खाने ऐशेलु भनेको, ऐसेलुको खाने भाग भनेको यो ऐशेलु कम्प्लिटली पाकेपछि यस्तो खालको बन्दछ। एउटा कागजमा टिपेर जम्मा गरिएको छ। यो चाहिँ हो वास्तवमा ऐसेलुको खाने भाग भनेको यो हो। यो अत्यधिक मिठो हुन्छ, पौष्टिक तत्त्वले भरिपूर्ण पनि हुन्छ। औषधिको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यो ऐशेलु हो। नजिकबाट हेर्नुहोस्, नजिकबाट देख्न सक्नुहुन्छ ऐशेलु यस्तो खालको फलफुल अन्तर्गत पर्दछ यो।
अरेन्ज रेसबरीका रूपमा प्रख्यात नेपालमा पाइने ऐशेलु देखायौँ। ऐसेलुको साइन्टिफिक नेम रुबस इलेप्टिकस हो। भिडियो हेर्नुभयो, थोरै भए पनि ऐसेलुको बारेमा केही जानकारी दिने कोसिस गऱ्यौँ। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।